के गर्ने, बच्चाहरू त पारी विद्यालयमा पठाउनै पर्छ। पठाउँदाखेरि पनि अब हामीहरूको साह्रै डर लागिरहेको हुन्छ, खस्छन् कि बच्चाहरू खस्छ। अहिले कुनै निकायले पनि नहेरेको, यहाँ न बिजुली छ न खानेपानी छ यहाँ।
सम्पूर्णमा नमस्कार, म प्रदीप राई, यता हाम्रो दिदी हुनुहुन्छ सीता चामलिङ राई र हामी चाहिँ कर्णाली राजमार्ग हुँदै विशेष गरी कहाँ जाँदैछौँ भन्दाखेरि दिदीले भन्नुहुन्छ
हेलो हेलो नमस्ते। हामी चाहिँ आज जाँदैछौँ कालीकोट जिल्ला।
र कालीकोट जिल्ला जाँदै गरेको हामी बाटोमा छौँ। अब के हुन्छ भने बाटोको थोरै भए पनि यहाँको सुन्दर दृश्यहरू समेटौँ भन्ने हिसाबले लाइभमा भन्दा पनि यहाँ भिडियो चाहिँ पोस्ट हुँदैछ। म चाहिँ अहिले विशेष गरी छोटो मिठो भ्लग बनाउने छु। यो भ्लग चाहिँ सकेसम्म काटकुट छाटटाट नगरिकन म डाइरेक्ट नै अपलोड गर्ने कोसिसमा छु। र यहाँको गाउँ बस्ती हेर्नुहोस्, यस्तो सुन्दर छ नि। यतातिर एकदमै यहाँ कर्णाली नदीको किनारमा बसेको गाउँहरू। दिदी गइसक्नु भयो, यता माथितिरबाट पानी पर्न सुरु भएको छ। र यतातिर हेर्नुहोस्, यहाँ चरा, वाउ, यहाँ हेर्नुहोस् न पानीले भिजेको छ। ओ सर के भयो? र अब चाहिँ म अगाडि बढ्दैछु, नाना अगाडि गइसक्नु भएको छ, मेरो भिडियो पनि पोस्ट हुनु आँटेको छ। र हेरौँ यहाँको गाउँ बस्तीहरू। आजको भिडियो चाहिँ एकदमै छोटो, 10 देखि 15 मिनटको, त्यो पनि कुनै पनि किसिमको छाटकाट नगरिकन जस्तोको तस्तै हामीले चाहिँ पोस्ट गर्ने कोसिस गर्दैछौँ। म एकछिन यसलाई अफ पारिदिन्छु। ठिक छ, अफ भएको छ। र यहाँदेखि यता परतिरको गाउँ बस्ती पनि निकै सुन्दर छ। अब हेरौँ, एकजना यहाँ आमा भेटेको छु मैले, उहाँसँग म छोटो कुरा गर्छु। उहाँ चाहिँ कहाँदेखि आउनुभएको रहेछ भन्ने विषयमा।
जाने कालीकोट हो।
कालीकोट जानु।
अहिले खेत हिँड्नु भयो?
अँ, खेत जानु।
खेत धान गोड्न हिँड्नु भयो?
अँ, धान गोड्ने, पानी आनी लगाउनु पर्यो।
ए एक्लै? अनि एक्लै हिँड्नु भयो?
अँ, एक्लै न।
हजुर चाहिँ कहाँदेखि आउनुभएको आमा?
बेलदडीदेखि।
टाढै पर्छ?
टाढै पर्छ त।
कति हिँड्नुपर्छ, कति घन्टा?
1 घन्टा लाग्छ मलाई।
1 घन्टा हिँडेर हजुर चाहिँ खेत आउँदै हुनुहुन्छ।
हजुर।
हजुरको नाम भन्नुहोस् न।
किन होला मेरो नाम सोध्ने?
ए, सोध्न मिल्दैन त्यत्तिकै हजुर।
मिल्न त मिल्नु, अब किन होला त बुढिया मान्छे नाम सोध्ने।
होइन, यहाँ साथीहरूले नाम के हो भनेर
ए,
सोध्दै हुनुहुन्छ त्यो।
सोध्न चाहनुहुन्छ नि त।
मेरो नाम है त माझी।
हजुर, है त माझी। ए, माझी हुनुहुन्छ।
हजुर, माझी।
ए, यहाँको गाउँ बस्तीहरू कुन जातिको माझीहरू हुनुहुन्छ कि?
यहाँतिरको सबै माझी हो।
सबै माझी है?
हजुर, कार्की त्यहाँका।
पारी पनि माझी नै हुन्, कार्की हुन्।
अँ, ती कार्की।
त्यहाँको चाहिँ कार्की, यताको चाहिँ माझी,
अँ, त्यहाँका कार्की। अँ, यहाँतिरको चाहिँ सबै माझी नि।
यताको पनि माझी हुन्।
पारी एकदम ऊ बामनबाडा बामन छन्, यी ऊ छन्, तलजाति छन्, दलित।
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 हजुर, ल ल ल ल, राम्रै राम्रै बाबु।
हस्, धन्यवाद आमा है, खुसी लाग्यो। हस्।
ल जाउँ गाउँ गर्दै आमा, हामी उतै जाने हो।
अँ, ल ल, जानु जानु।
र अझै म अगाडि बढ्दैछु। यहाँ एकजना मैले दाई भेटेको छु, उहाँसँग अनि छोटो कुरा। दाई बोल्न मिल्छ थोरै? हजुर चाहिँ दाउरा ल्याउँदै हुनुहुँदो रहेछ, कहाँ काट्नुभयो?
यो असम पारी पुलभन्दा पारी
अछाम। यो पारी अछाम भयो, वारी दैलेख, यो
वारी दैलेख।
यो सल्लाहको दाउरा हो है।
कर्णाली सिमाना।
सल्लाह उतिस मिक्स हो,
ए है। र यहाँ हजुर चाहिँ यहाँको स्थानीय हुनुहुन्छ कि?
स्थानीय हो।
स्थानीय हुनुहुन्छ। यहाँ चाहिँ विशेष गरी कुन कुन यहाँ धान देखिन्छ, अन्य कुन कुन बाली लाउनुहुन्छ?
अन्य मकै भयो, पाखामा भटमास भयो, मास भयो, कोदो भयो, पाखाको धानहरू भयो, त्यस्तो यस्तो बालीहरू लाग्छ।
ए हजुर, यहाँ चाहिँ कति घर लगभग बस्ती हुनुहुन्छ होला?
यो खिचडीवाला बजारमा मात्रै लगभग 50-60 भन्दा बढी होला।
50-60 भन्दा बढी। ए हुन्छ, हस्, धन्यवाद है, थाक्नु भएको छ।
धन्यवाद।
नाना जाउँ। नाना यता जाँदै हुनुहुन्छ नेपालको झन्डा बोकेर। पानी पऱ्यो, अब हाम्रो झनै बिजोक हुने आँटेको छ।
हामी यहाँ अलिकति अगाडि एउटा सानो घरहरू जस्तो छ, हामी चाहिँ त्यहाँ गएर बस्छौँ।
ल नाना रनिङ रनिङ रनिङ, नाना रनिङ गर्नुभयो।
म पनि रनिङ गर्नुपर्ने हुन्छ किनभने पानी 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 परिरहेको छ।
बुवा नमस्ते। हजुर घर यहीँ हो?
हजुर, कहाँ हो घर?
हामी पूर्वबाट आएको बुवा।
पूर्वबाट?
हजुर।
कहाँसम्म जाने?
हामी कालीकोटसम्म हो बुवा।
ए, हाम्रो घर त हो नि तल त्यहाँ हो।
ए यता हो।
त्यहाँ।
ए यता।
हजुर, कालीकोटसम्म जाने हिँडेर
ए
यहाँ दिदी बस्छौँ कि
यहाँ बस्छ बुवा। हिँड्दा होइन, हामी गाडी छ त्यहाँ परेछ गाडी।
पानी परेको हुनाले हामी यहाँ एकै समय बस्दैछौँ हामी।
अब हामी यहीँ बस्छौँ।
र हेरौँ यतातिर गाडीहरू, यहाँ नजिकै छ कर्णाली राजमार्ग। म यहाँ छु।
भाइरल पुल हेर्नुभयो तल?
भाइरल पुल
खच्चर अट्किएको साथी नै आएको थियो त एकचोटि, हेर्नुभएको थियो कि नै?
कुन
खच्चरमा पुल के वारी चुटेर खच्चर अड्किएको कर्णालीमा खसालेको हेर्नुभएको थियो नि?
त्यो कहाँ छ त्यो पुल?
यी तल देखिन्छ त, यहाँ आउनुहोस्।
ए हो,
ए हो, त्यो खच्चडहरू मरेको पुल।
यी तल
ए खच्चर मरेको पुल यहीँ हो।
त्यो मैले देखेको थिएँ।
मैले भिडियो त हेर्नु त हेरेको थिएँ,
हामी ऊ पूर्वबाट। कुन पुल हो?
ऊ त्यो पुल मेरो घर त्यही हो।
ऊ यो पुल। साथीहरू तपाईँलाई थाहा छ कतिपय सोसियल मिडियामा पोहोरको सालमा चाहिँ खच्चडहरू कर्णालीमा चाहिँ मरेको हिँड्दा हिँड्दै त्यहाँ झुन्डेको भनेर देख्नु भएको थियो नि। यो चाहिँ अहिलेसम्म पनि बनेको छैन,
अहिलेसम्म पुल नबनेको यहाँ हेरेकै छैन सरकारले। अब त्यस्तै समस्या छ, मान्छे आवत जात भइरहन्छ।
अब त्यहाँनिर पुगेर आउनु न, तर
पानी रहेपछि जानु पर्ला।
पछि त्यो हेर्नु न कस्तो व्यवहार गर्छ भने
र यसलाई जुम गर्दाखेरि हेर्नुहोस् है, यहाँ
पानी रह्यो भने त जान्छौँ हामी गएर।
अहिले पनि त्यहाँ मान्छेहरू हिँडिरहेको अब देख्नु सजिलो त्यहाँ अहिले चाहिँ।
र मैले भिडियोमा देखेको रियलमा देख्न पाइयो आज। तिमीले देखेको थियौ?
मैले देखेको थिएँ भिडियोमा त। यहाँको त सामाजिक सञ्जालमा धेरै भाइरल भएको हो नि।
अनि
भाइरल भएको, अब भाइरल भएर के गर्ने, अहिलेसम्म पुल बनेको छैन।
यहाँको कतिवटा खच्चरहरू उद्धार गर्न सक्नुभयो, सफल हुनुभयो?
अब 14वटा
सबै खच्चड चाहिँ 11वटा, 6वटा चाहिँ 4वटा मरेको, अनि दुईवटा चाहिँ तल खसिसकेपछि मरेको, अनि अरू चाहिँ
दुईवटा मरे, दुईवटा मरे, अरू 11वटा निक्ले त 13वटा भयो नि त।
त्यता खोलाबाट निक्ल्यो कि यतैबाट
13वटा खच्चरमा
दुईवटा मात्रै
निक्लिनु भ्याएको?
दुईटा मरे, दुईटा मात्रै मरे,
मऱ्यो।
दुईवटा मरे त त्यो 11वटा त निकालिएन नि त।
11वटा निकालियो।
कहाँदेखिको कहाँको सामान ल्याउँदै गर्दाखेरि?
यो बजार यहाँ अब माथि त्यो गाउँबाट ल्याउने, अब
खास गरी पुलै चुटेको हो।
गाउँमा लिने पुलै छुटेको छ दुईटा
यो वारीको दुईवटा खम्बो छ त, दुईवटा खम्बोमा वल्लो यता यता छेउको खम्बोको तलको लट्ठा चाहिँ छुट्यो।
अनि अहिले चाहिँ मान्छे हिँड्न सक्ने अवस्था छ
मान्छेहरू झुन्डिएर हिँड्छन् त, मान्छे झुन्डिएर हिँड्छन्।
मान्छे हिँड्ने अवस्था छँदै छैन। अब झुन्डिएर जान्छन्, अब हेर्नु एकदम झुन्डिएर गइरहेका छन्।
अब आएर हेरेको बनाउने मान्छे बनाउँछन्।
यो तल जाने बाटो कहाँ छ?
यहाँको विद्यार्थी सबै ऊ त्यो विद्यालयमा जान्छन् त।
यो तपाईँको तल जाने बाटो यहाँ परिउँदै जान पनि सकिन्छ, यहाँ परिउँदै त्यहाँबाट पनि छ, यहाँबाट पनि यो तपाईँको
पर त्यहाँबाट पनि बाटो छ, पर त्यो रोडै रोड जान्छ त्यहाँसम्म।
त्यो पुलसम्म जाउँ है हामी एकचोटि।
भनेपछि यहाँको विद्यार्थीहरू पनि त्यहाँ झुन्डेर जानुपर्ने अवस्था, झुन्डेर जानुपर्छ पढ्नको लागि।
हजुर
सुरक्षित यात्रा छैन,
विद्यार्थी पनि झुन्डिएर जाने अवस्था छ छैन।
सुरक्षित यात्रा छैन।
हजुर
र यस विषयमा चाहिँ यहाँहरूले सरकारलाई के भन्न चाहनुहुन्छ?
पुल बनाउनु पर्यो भने अब यहाँ सकभर पक्की पुलै हालिदिनु पर्यो भन्ने हो।
पुल बनाउनु पर्यो, पक्की सकभर पक्की पुरै हाल्ने न, तर अब त्यो झोलुङ्गे पुल पनि जसरी पनि बनाउनु पर्छ भन्ने हो।
अहिलेसम्म पक्की पुलको लागि माग गरेको, अब यही पनि सुधार गरिदिनु न, पक्की पुल पो कहाँबाट आउला। अब मन्त्रालयसम्म कुरो उठेको, मन्त्रालयमा अब दुनियाँभरका कुराहरू गरे, आखिरी भएन। अब पुलको बारेमा अब यस्तै छ स्थिति, यस्तै छ, मान्छे हिँडिराखेका छन्, अब झुन्डे झुन्डेर हिँड्छन्। अब कम्तीमा 25-30 किलो भारी बोकेर जान्छन् जान त, तर झुन्डिएर जान्छन् माथि समातेर यस्तो
झुन्डेर जे होस् धेरै जोखिम छ।
जोखिम गएर आफै एकखेर हेर्न सक्नुहुन्छ नि त।
विद्यार्थी। अब अर्को पुल तल टाढा छ, त्यहाँ छ,
पानी छाताहरू छैन है,
छाता त यहाँ छैन।
कति बज्यो? 12।
यसो न यसो त्यहाँबाट गएर
दाइहरू आउन टाइम लाग्छ।
यहाँ चाहिँ के गर्नु पाए हुन्थ्यो भने कि त्यो मान्छेहरू पनि हिँड्दै गरेको।
हामी जाऊँ भिडियो बनाउँ, भिडियो गरौँ
अब त्यहाँको लागि हेर्नु, यहाँसम्म बिजुली दिएको छ, त्यति यति घरलाई बिजुली पनि दिएको छैन।
एकचोटि चाहिँ हामी भिडियो बनाउँछौँ, त्यहाँ गएर त्यहाँ जान सक्नुहुन्छ एकजना कोही?
जान्छन् त नि, त्यहाँ जान सक्छन्, त्यहाँ नजाने
यहीँको स्थानीयकै एकजना
जान सक्छन्, त्यहाँ पनि मान्छे त छन्। अब जानेर
त्यो पनि मान्छे छन्
अलिक बोल्ने खालको के,
जानुहोस् न, अहिले हामी आउँछौँ, यताबाट घुमेर आउनुहोस्, हामी यता आउँछौँ।
कताबाट घुमेर?
यता पछिबाट यो तपाईँको
त्यो रोडै रोड हेर्नु, यहाँबाट पानी हुन्छ, तपाईँको जुत्ता लाग्यो, यहाँ समस्या हुन्छ।
सम्पूर्णमा नमस्कार, म प्रदीप राई। यहाँहरूमा मैले एउटा विषयवस्तुको साथ म पुनः उपस्थित भएको छु र विशेष गरी विक्रम सम्वत 2080 साल जेठ महिनाको 27 गतेका दिन जुन चाहिँ एउटा अप्रिय घटना घटेको थियो, दुःखद घटना घटेको थियो र जुन स्थानमा घटेको थियो म आज विशेष गरी अहिले त्यही स्थानमा यहाँहरूमा म अहिले बोल्दैछु। र यो स्थान हो विशेष गरी दैलेख जिल्ला, अछाम जिल्ला र कालीकोट जिल्लाको सङ्गम सिमानामा अवस्थित यो विशेष गरी झोलुङ्गे पुलमा आएको छु भने झोलुङ्गे पुल यो भत्किएको लगभग 2 वर्ष पुग्दा पनि यद्यपि यो चाहिँ यही अवस्थामा रहेछ, भत्किएको अवस्थामा रहेछ। र यहाँको जनजीवन र यहाँको स्थानीयवासीहरूको केही कुरा गर्नको लागि उहाँहरूसँग र यहाँको विभिन्न भिडियोहरू देखाउनको निम्ति म विशेष गरी आएको छु भने यहाँहरू सबैलाई स्वागत छ। र यो स्थान, यो गाउँलाई चाहिँ के भनिन्छ ठ्याक्कै?
यो गाउँलाई दैलेखको आठाबिस नगरपालिका वार्ड नम्बर 4 यता पर्यो। अछामको पञ्चदेव विनायक नगरपालिकाको वार्ड नम्बर 9 कालेगाँडा यो पर्यो। अनि यतातिर अब कालीकोट पनि नजिकै पर्यो। परिसकेपछि नि अब तपाईँको यो लगभग 2080 जेठको 27 गते घटेको घटना हो। पुरा अब पारीबाट आउँदाखेरि कालेगाँडा माथि के अरे राँको कालेगाँडा चामकोटको खच्चर, अब त्यहाँको आवतजावत र अनि त्यहाँको रासन पानी सबै लिने बजार यहाँ। यो बजारमा लिने भए हुनाले त्यस धितो खच्चर त्यहाँबाट आएको हुनाले अब त्यति पिर त खच्चरलाई भएन, तैपनि अब भारी भए त साह्रै मर्ने थियो होइन। आएर त्यहाँबाट आउँदाखेरि यहाँ बिच बिच यहाँसम्म पुगिसकेको थियो अगाडिको मुख। अब 14वटा खच्चर तिनीहरू त्यहाँबाट आएको थियो होइन। आइसकेपछि यहाँसम्म आइसकेपछि नि अनि यो लट्ठा यहाँ चुट्यो। यहाँ लट्ठा चुटिसकेपछि 81 पुल तेर्सियो। तेर्सिसकेपछि खच्चर जति सबै यो साइडमा अट्किए। अट्किँदाखेरि सब एकचोटि सोरिए।
एकपट्टि सोरिए,
सोरिसकेपछि नि अब त्यहाँ उद्धार गर्ने कुनै त्यस्तो ऊ भएन, सबै अब निकायहरू त आयो, उपकरण पनि भएन।
त्यस्तो उपकरण भएन,
पछि लास्टमा अब पारी इपर्का कालेगाँडा चिल्तरामा इपर्का छ, त्यो इपर्काको अब सुरक्षाकर्मीहरू आएर अनि यो जाली काटेर अनि खच्चरलाई त्यहाँ खसालियो। हाम्रो अब यहाँको युवाहरू लागेर अनि त्यो नाउद्वारा उद्धार गरियो होइन। अब त्यति गर्दा गर्दै पनि एउटा खच्चर चाहिँ त्यहीँ मऱ्यो, एउटा खच्चर तल खस्दा खस्दै मऱ्यो, दुईवटा खच्चर चाहिँ मरिहाले, अनि बाँकी खच्चरहरू बचाइयो। भए पनि अब त्यतिका दिनदेखि अब अहिलेसम्म अब यो यहाँ आवत जावत भन्ने कुराहरू मान्छे झुन्डिएर पनि आइराखेका छन्। अब हजुरहरूले देखिराख्नु पनि भयो होला, तर त्यतिकै पनि अप्ठ्यारो। अनि यहाँ हामीहरूको आठाबिस वार्ड नम्बर 4 को विद्यालय पनि यता परेको हुनाले सबै सम्पूर्ण विद्यार्थी जाने विद्यालय त्यो। अब त्यहाँ अछामको त्यो विद्यालय पञ्चदेव विनायक नगरपालिका 9 को विद्यालय अब चिल्तरामा भए हुनाले अब त्यहाँ सब जाने विद्यार्थी त्यहाँ भइसकेपछि नि अब यहाँबाट हेर्नुहोस् त्यति टाढा तल त्यो एउटा पुल छ, त्यो त्यहाँभन्दा पछि बनेको, योभन्दा पछि बनेको, अब त्यही सालमै बन्यो भनौँ।
असमको भूभागमा।
बनिसकेपछि अब त्यो पुलमा मान्छेहरू आवत जावत गर्नको लागि अब त्यहाँ हल्का मन्दिरको अब यहाँको रेवाज अनुसार रीतिरिवाज अनुसारको मान्छे आवत जावत गर्नको लागि अलिकति समस्या मान्ने भए हुनाले मन्दिरको पनि अलिकति डर मान्छन्। अब हामीहरू त जानुपर्छ भन्ने छ, अब त्यत्तिकै पनि डर मान्छन्। मानेपछि नि अब त्यहाँ समस्या भए हुनाले मान्छे यहाँबाटै झुल्लिएर जाने अवस्था भएको छ। पुल बन्ने क्रममा बनाउँछु भनेर मिडियाहरूले, सारा मिडियाहरूले पनि बोलेकै हो, राज्यले पनि यसलाई हेरेकै हो, अनि मन्त्रालयमा पनि यसको कुरा उठेकै हो। तर अहिलेसम्म यहाँ पक्की पुल हुनुपर्छ अथवा यसमा पक्की हुनुपर्छ भनेर पनि हामीले आवाज उठाएको हो। यो पहिला तलको दुईवटा पक्कीभन्दा पनि पहिला यहाँ पुल नापिएको हो यो ठाउँको लागि। अहिलेसम्म यो राज्यले कुन कुन फाइलमा अब कहाँ राखिदिएको छ अहिले त्यो पनि हेरेको छैन। अब यसबारेमा अब हाम्रो घोर भनौँ चिन्ता छ भनौँ। अब त्यसको बारेमा अब तपाईँहरूले राम्रोसँग गराइदिनु होला भन्दै बिदा।
भने पछाडि चाहिँ हजुरले भन्नु खोज्नु भएको चाहिँ यहाँ पुल भत्क्यो र पुल भत्के पछाडि चाहिँ यही पुलमा चाहिँ विद्यार्थीहरू हिँडेर जानुपर्ने, विद्यालयमा जानुपर्ने अवस्था छ यद्यपि छ।
भत्की बाध्यता छ,
र वैकल्पिक पुल चाहिँ बन्यो, तर त घुम्ती भयो, घुम्ती पनि भयो, विभिन्न त्यहाँ चाहिँ अब होइन समस्याहरू आए।
तर त्यो पुलमा घुम्ती भयो, समस्याहरू आए, त्यस कारणले अब मान्छेलाई समस्या परेको छ।
र अहिले पनि यहाँका स्थानीयवासी यहाँहरूले चाहिँ विद्यार्थी लगायत सबैले चाहिँ यही पुलमा हिँड्नुहुन्छ।
यही पुलबाट हिँड्नु परेको छ। झुल्लिएर भए पनि यहीबाट जान्छन्, राति भए पनि यसैबाट जान्छन्। कोही अब मदिरा सदिरा पिएका मान्छे पनि जान्छन्, कैयौँ दिन यहाँ बिचमा अट्किएको पनि रेकर्ड छ। अब यो अहिलेसम्म राज्यले अथवा यहाँको निकायले हेरिदिएको छैन। अब यसमा हामी दुःखी छौँ।
यहाँभन्दा पहिला खच्चरको घटना भयो, यहाँभन्दा पछि मान्छेको घटना भएपछि यसको केही सुधार हुन्छ कि अब त्यहाँको मान्छे हिँडिराखेको छ,
ल अरू त्यही छ, अरू के भन्नु छ?
र यस विषयमा चाहिँ यहाँहरू जति पनि हुनुहुन्छ विशेष गरी सरकारलाई के भन्न चाहनुहुन्छ?
छिटोभन्दा छिटो यो पुललाई हेरियोस् र अनि छिटो बनोस् भन्ने हाम्रो ठुलो आग्रह छ।
सुधारण हुनु पर्यो।
सुधार हुनु पर्यो, यसको छिटोभन्दा छिटो अब बनिदिनु पर्यो।
बालबच्चाको लागि आवतजातको लागि समस्या भइरहेको छ, त्यसको लागि सरकारले हेरिदिनु पर्यो, त्यसको लागि यो समस्या बुझिदिनु पर्यो।
यहाँको
अब अरे सरकारले अब अहिलेसम्म 2081बाट 80बाट 2082सम्म के हेरिराखेको छ सरकारले? त्यही अब जनताले त अब गर्ने कुरा सबै गरिराखेका छन्। अब सरकारले हेरी मात्रै राखेका छ, गर्नु केही गरेको छैन। तैपनि यस्तो भएको झुलुङ्गे पुलमा बच्चाहरू सानो सानो यस्तो नानीहरू पनि झुन्डिएर वारिपारि गइरहेका छन्। अब स्कुलमा जान्छन् आउँछन्, कुन दिन त्यो नानी तल खस्यो भनेपछि नि अब त्यसको जिम्मेदारी को हुन्छ?
यो चुटेको 80 हो कि 81मा हो निकटै त्यो पनि थाहा भएन।
अब त यस्तो समस्याहरू यहाँ भइरहेको
कान्छो बुवालाई थाहा होला 80 हो कि 81मा हो।
र यहाँ चाहिँ विशेष गरी के भयो भने यहाँको स्थानीयवासीहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ
81मा हो क्या?
यो त 81मै हो त, मैले भुलेँ कि।
स्कुल पठाउने क्रममा चाहिँ अब विद्यार्थीहरू असुरक्षित हो नि त एकदमै। यो पुलको बाटो अवस्था एकदमै नाजुक छ।
यसलाई
नाजुक छ।
हजुर, अब नदी पनि ठुलो छ, विशाल छ, हो त्यही भएर चाहिँ एकदमै समस्या यद्यपि रहेछ।
यो पुल चाहिँ 81मा हो,
र यो छिटै नै पुल बनोस् भन्ने हाम्रो पनि चाहना हो।
अब दोस्रो
र भिडियोहरू हेर्नु हुने यहाँहरूले के भन्न चाहनुहुन्छ सबैले कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरी सबै नेपाली माझ पुऱ्याउनु होला भन्न चाहन्छौँ।
घटना चाहिँ घटेको 81मा रहेछ, 81मा रहेछ।
एकाशमा रहेछ,
अहिले मैले 80मा भने अलिकति त्यो मिलेन, पोहोरको 81मा
त्यही त पोहोरको साल हो 81 नै।
81मै हो।
हो, अलिकति मैले भुलेको हुनाले अब त्यसमा क्षमा चाहन्छु।
दोस्रो कुरा के हो भन्दाखेरि अब हामीले चाहिँ धेरै पहल चालिसकेको होइन। यो पुलको लागि हामीले चाहिँ पक्की बन्नुपर्छ, यहाँबाट चाहिँ हामीलाई आउजाउ सुविधा हुन्छ भनेर पनि हामीले पहल चालेका थियौँ होइन। सरकारले पनि हेरेन। असमको चाहिँ असम जिल्लाको चाहिँ नगरपालिका यो कालेगाँडा के अरे बिना पञ्चदेव नगरपालिकामा त्यसलाई पनि हामीले पहल गरेकै हो।
पञ्चदेवले
आठाबिस नगरपालिका हाम्रो जाने यो नगरपालिकालाई पनि पहल गरेकै हो। अब हाम्रो जाने जिल्लासम्म पनि हामीले केन्द्रसम्म पनि हामीले पहल गरेकै हो। तर कुनै अस्तव्यस्तता दिएन यहाँ, हेर्दै हेर्दैन कसैले पनि। अहिले हामीलाई समस्या पनि सहरीकरण, सहरी विकासलाई पनि हामीले पनि उहाँलाई पनि पहल गरेकै हो।
सहरी विकासले पनि हेरेको,
कुनैले चासो नदिँदाखेरि अहिले हामी अस्तव्यस्तता छौँ, अन्धकारमा छौँ भनौँ न। अब यहाँ आउन जानु व्यवस्था, अब यहाँ हिँड्ने मान्छेहरू अब विद्यार्थीहरूलाई नजाऊ भन्दा पनि मान्दैन। उनीहरू पहिलादेखि हिँडिरहेको बाटो नजिक भएको कारणले गर्दा उहाँलाई पनि हामीले चाहिँ नजाऊ, त्यो तल्लो पुलदेखि जानुपर्छ, यहाँ घटना हुनसक्छ, यो पुलमा नजाऊ भन्दाखेरि
सरकारले उपरि जाली पनि हाल्यो नि त, यहाँ जाली हालेर पनि मानेन, खोलिदिए।
भनेर अब चाहिँ त्यहाँसम्म हामीले पहल गरिरहेको
तलको पुल के भयो भनेपछि नि अब त्यो विकट ठाउँ पऱ्यो, त्यहाँ न घर भएको न त्यो कोही आवत जावत छ त्यहाँ। अब त्यो 81 ठाउँ पऱ्यो त्यो, त्यहाँ कोही एक दुईजना केटा केटीहरू पनि जान पनि त्यहाँ डराउँछन् क्या त्यहाँ, किनकि त्यहाँ के हुन्छ, त्यहाँ मान्छेहरू कोही हुँदैन त्यहाँ। भने यहाँ त किन गाउँ नजिक भएको ठाउँ हुनाले यो पुल छिटो न छिटो हुनु भइदिएको भए आवतजातको लागि सबैको लागि, बच्चाहरू सबै आइमाईहरू कसैको लागि पनि सबैको लागि सुविधा राम्रो हुन्थ्यो।
सुरक्षित छ भन्ने। हजुर,
त्यसको लागि सरकारले हेरिदिएको भए केही न केही राम्रो हुने थियो। त्यति हाम्रो भनाइ हो।
हस्, धन्यवाद है। र साथीहरू भिडियोलाई सक्दो सेयर गर्नु होला है।
र परबाट एकजना भर्खरै मान्छे आउँदै हुनुहुन्छ। अब उहाँ पनि कसरी कुन अवस्थामा कसरी आउनुहुन्छ, यो पुल चाहिँ कसरी पार गर्नुहुन्छ, यो पनि हेरौँ यही भिडियोबाट। ल हेरौँ है त। हजुरहरूको चाहिँ चाहना यो पुल चाहिँ बनिदिएदेखि हुन्थ्यो भन्ने मात्रै हो, जस्ट ठुलो केही होइन
नै हो। हामीहरूको त्यही हो भनाइ। अब किन भन्दाखेरि आउजाउको लागि सुविधा होस्। अब चाहिँ यो मेन हाम्रो केन्द्रबिन्दु भनेको यही हो कि दैलेखको पनि यही केन्द्रबिन्दु हो होइन, असमको पनि अब यो केन्द्रबिन्दु हो, कालीकोटको पनि यो केन्द्रबिन्दु हो।
कालीकोटदेखि लिएर तपाईँको असमको मान्छे पुरै, अब दैलेखको मान्छेलाई आवतजात गर्ने पुल हो।
त्यो भयो हुनाले हामीले जाने सक्दोसम्म त यो पुल छिटो निर्माण होस् र यहाँ आवतजातमा हामीलाई सुविधा होस् र विद्यार्थी भाइ बहिनीको लागि पनि धेरै समस्या आइरहेको छ। अब कतिपय मान्छे त मदिरा सेवन गरेर पुलमा फसिरहेका छन्, हामीले उद्धार गरेर लिएको अहिलेसम्म हामीसँग रेकर्ड पनि छ त्यो।
है।
अनि त्यो भएको हुनाले हामी छिटोभन्दा छिटो सरकारले जाने राज्यले पनि हेरोस् अनि स्थानीय सरकारदेखि लगायत सम्पूर्ण अब चाहिँ केन्द्रसम्म सरकारले सबै हेरेर यो पुललाई छिटो निर्माण गरिदियोस् भन्ने हाम्रो चाहिँ सोच त्यही नै हो।
त्यसो बुवा हजुर पनि हिँड्नु भएको छ यो बाटो, यो पुल तर्नु भएको छ यसरी कि यसरी?
हिँडेका हामी पनि हिँडिराखेका छौँ, बाध्यता छ हिँड्नुपर्ने छ,
अहिले एकजना बुवा तर्दै हुनुहुन्छ, हजुर पनि यसरी तर्नु भएको छ?
तरेका छौँ, गइराखेका छौँ, बाध्यता छ, पाल्थेर जाए काम परेपछि जानैपर्छ।
हजुर, हामी पनि तरिराखेका छौँ, हामी जान्छौँ पनि आउँछौँ पनि।
हजुर
हामीलाई सुविधा भएको बाटो पुल यही नै हो। यो पुल निर्माण नभए त हामीलाई साह्रै नै गाह्रो छ। अब चामल यहीँबाट गइरहेछ, तपाईँको यहाँ खाद्य सामानहरू पनि असमको लागि पुरा हिँड्ने बाटो यही नै हो।
है।
त्यो भएर पनि कैयौँ समस्याहरू आइरहेछ यो पुलको लागि। अब हामीले जाने धेरै पहल गरिरहेछौँ, धेरै पहल गरिरहेछौँ, होइन सक्दो
अब 2081 अब जेठ 27 गतेको हो भने ठ्याक्कै अस्ति जेठ वर्ष दिन भएर यति आयो, अहिलेसम्म अब कुनै निकायले हेरिदिएन भने ठिकै 2 वर्ष त 2 वर्ष हुन लाग्यो नि त अब कम्ती पनि
2 वर्ष भयो भनौँ न होइन।
ल ठिक छ बुवा।
अब समयपछि।
अब हामीलाई
जति सक्दो यो कुरा चाहिँ सरकारमाथि पुग्नेछ, धेरैभन्दा धेरैले सेयर गरिदिनुहुन्छ र धेरैभन्दा धेरैले सेयर गरिदिनु पनि होला।
जाओस्।
म चाहिँ अहिले यो ठाउँमा आइपुगेको छु अनि यो यहाँको अवस्था देखाएको छु। पक्कै पनि हजुरहरूले आशा छ धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ।